मोडर्न स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। संविधान संशोधन गरेरै छाड्ने गृहमन्त्री लेखकको दाबी। सबै दलको सहमतिमा संविधान संशोधन गर्न गृहमन्त्री रमेश लेखकले बताएका छन्। मङ्गलबार प्रेस युनियन कैलालीले धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गरेर समावेशी चरित्रको राज्य निर्माणका लागि संविधान संशोधन गरिने बताएका छन्। वर्षेनी बढ्न थाल्यो लेक लागेर मृत्यु हुने पर्यटकको सङ्ख्या। 6 नेपाली सहित 14 विदेशी पर्यटकले गुमाए ज्यान। सबैभन्दा धेरै मृत्यु हुनेमा भारतीय नागरिक रहेका छन्। भारतीय पर्यटक गाडीबाट एकैपटकमा मुक्तिनाथ पुग्दा लेक लाग्ने समस्या देखिएको छ। यो समस्या मुस्ताङको मुक्तिनाथ र मनाङको तिलिचोताल जाने पर्यटकमा बढी देखिने गरेको छ। आर्थिक वर्ष 2079-80मा 12 जनाले लेक लागेर मृत्यु भएको थियो भने गत आर्थिक वर्षमा उक्त जनसङ्ख्या बढेर 21 पुगेको हो। बिदाको दिन ओपिडी सञ्चालन गर्ने सरकारको निर्णयप्रति चिकित्सा सङ्घको आपत्ति। सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा ओपिडी सञ्चालन गर्ने सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सा सङ्घले आपत्ति जनाएको छ। एन्फा उपविजेता खेलाडीलाई जनही 50,000 दिने घोषणा। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ U20 च्याम्पियनसिपको उपविजेता नेपाली टोलीका खेलाडीलाई जनही 50,000 रुपैयाँ पुरस्कार दिने भएको छ। 7 दोबाटो स्थित एन्फा मुख्यालयमा गत बुधबार सम्पन्न फाइनलमा बङ्गलादेशसँग 4-1ले पराजित हुँदा नेपाल उपविजेता बनेको थियो। प्रहरीका आइजिपीको जिब्रो थुत्छु भनेर अभिव्यक्ति दिएपछि संचारमन्त्रीको निलम्बन गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टी तथा काङ्ग्रेसबाट संसदमा प्रश्न उठेको छ। मन्त्रीको जिब्रोमा ब्रेक लगाउन काङ्ग्रेसको माग गरेको छ भने एमालेलाई रासपाले भन्यो, हामीलाई होइन आफ्नो मन्त्री परिषदका सदस्यलाई सभ्यता सिकाउन आग्रह गरेको छ। हस्त मोडर्न स्टार समाचार यति नै। म अमृता विशीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।